सम्पूर्ण महानुभावहरू, हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। म अब कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन चाहन्छु। कृषि र पर्यटन समुन्नत आँधीखोला गाउँपालिकाको आधार सेवा, विकास, सुशासन र समृद्धि नै हाम्रो कार्यभार। आँधीखोला गाउँपालिकाले तय गरेको यो दीर्घकालीन लक्ष्य, उद्देश्य र घोषित कार्यक्रम अनुसार आँधीखोला गाउँपालिका अनवरत रूपमा जसरी श्रवण कुमार त्रेतायुगमा श्रवण कुमार र राजा दशरथको कहानीसँग जोडिएको यो जन्म, त्यो ऐतिहासिक पौराणिक भूमि आँधीखोला जसरी अविरल रूपमा बगिरहेको छ, यही सोच र लक्ष्यका साथ आँधीखोला गाउँपालिका अगाडि बढिरहेको छ। यही हिसाबले आँधीखोला गाउँपालिकाको एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको यो आँधीखोला गाउँपालिकाको प्रशासकीय भवनको समुद्घाटन कार्यक्रममा हामी जुटिरहेका छौँ। म यो कार्यक्रमलाई अब आँधीखोला गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत युवराज अधिकारी यहाँहरू सबैलाई फेरि पुनः हार्दिक।